ओ my God, आज त उल्का भयो, सुनामी आयो, तुफान आयो। यस, चलचित्र आबाट आमाको तुफानी धमाका भयो। नेपालभरिका मल्टिप्लेक्समा आज बबाल बबन्डर देखियो। कस्तो बबन्डर भयो त? आजको दिनमा कति कमायो? आज 13 दिनलाई पुरा गरेको चलचित्र आबाट आमाले र 13औं दिनलाई पुरा गर्दा गर्दै आजको दिनसहित कलेक्सन कति भयो? दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजको दिनमा चलचित्र कुमारी र रमिताको पिरतीले पनि 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र आबाट आमा निकै पावरफुल मुभी हो। हामीले रिभ्यूको समयमा नि भनेको यो फिल्म त पराणको रेकर्ड ब्रेक गर्नुपर्ने मुभी हो। यत्तिको फिल्म ब्लकबस्टर बनेन भने कस्तो फिल्म ब्लकबस्टर बन्ने त? वेल क्राफ्टेड मुभी हो, स्टार्टिङदेखि इन्डिङसम्म एकदम मिलाएर बनाइएको फिल्म, ट्विस्टमाथि ट्विस्ट राखेर अलिकति सस्पेन्स मसलाहरू पनि मिसाएर बनाइएको फिल्म, युवाको सङ्घर्ष, मातापिताको प्रेम, त्यसै गरी राधाकृष्णको त्यो मधुर प्रेम, धर्मलाई पनि जोड्ने, संस्कृतिलाई पनि जोड्ने, पक्कै पनि नेपाली समाजको यथार्थ चित्रलाई छर्लङ्ग देखाउने खालको यथार्थपरक मुभी हो भनेर भन्न सकिन्छ चलचित्र आबाट आमा। आबाट आमाले पाबाट पानी माग्न पाउँदैन भनेर धेरैले भनिरहेका थिए चलचित्र लाग्नुभन्दा अगाडि, तर त्यस्तो भएन। चलचित्रले पाबाट पानी माग्न नपाउने कुरो होइन, घुटघुटी पानी पिएको अवस्था छ। यस, यति घुटघुटी पिएको छ कि सफल बनिसकेको छ। अब अल्ट्रा सफल बन्ने अवस्थामा दौडिरहेको छ टुकचुक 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 गर्दै। यस, यो चलचित्रको बक्स अफिस कलेक्सन डिल्डे भएसँगै निकै छलाङ मारेर बढेको देखिएको छ। हिजोको दिनमा पनि लगभग लगभग 70.5 लाख बराबरको कलेक्सन गरेको र हिजोको दिनसहित टोटल बक्स अफिस कलेक्सन चाहिँ 6 करोड 20 लाख बराबरको रहेको हो। र कुरा यस्तो पनि आएको थियो कि कतिपय दर्शकहरू त टिकट नपाएर फर्किनु परेको अवस्था आएको थियो। यसको लागि माफी पनि मागेका थिए पल्साले। यस, विशेष गरी नेपालगञ्जमा, त्यसै गरी भिएफएक्स दाङ घोराईमा, यतातिर चाहिँ लास्टै नै बवाल भयो। हुन त अन्त पनि बवाल, जस्तै पोखरा, धनगढी यता पनि राम्रो भएको, तर यो नेपालगञ्ज र घोराईमा चाहिँ खोइ के छ, पल्साको फ्यानहरू त बवालै रहेछन् त्यता भन्ने देखिएको छ। दाङ, घोराई र नेपालगञ्जले त अहिले ऐतिहासिक कलेक्सन गरिरहेको छ। ऐतिहासिक, एकै दिनमा 21-22 वटा सो मिलेको अवस्था छ। ओ my God, कमाइ त नेपालगञ्जमा मात्रै 20-25 लाख रुपियाँ, दाङमा मात्रै 10-15 लाख रुपियाँ हुने देखिएको छ त्यहाँ मात्रै। भनेपछि बवन्डरै भइरहेको छ भनेर भन्न सकिन्छ। यस्तो बवन्डर निकै लामो समयपछि देखिएको थियो। पराण फिल्मपछि यस्तो देख्न पाइएको थिएन, अहिले देख्न पाइरखिएको छ। भले बाहिर चुनावी माहौल चलोस्, राजनीतिक माहौल चलोस्, काङ्ग्रेस माओवादी एमाले रासोपा राप्रपा भन्दै आफ्नो पार्टीको भोट माग्ने काम चलोस्, एकअर्कालाई विरोध गर्ने काम चलोस्, जेसुकै होस्, जेसुकै होस्, चलचित्र आबाट आमाको भने आफ्नै किसिमको रफ्तार चलिरहेको छ, आफ्नै किसिमको बवाल चलिरहेको छ। चलचित्रले अहिले मात्रै होइन, एक महिनासम्म चाहिँ नेपाली चलचित्र क्षेत्रमा एक छत्र रूपमा राज गर्छ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन आज पनि बवाल भयो। आजको दिनमा पनि बिहानको समय तपाईँलाई देखाएका थियौँ, एडभान्स बुकिङ निकै बवाल थियो। धेरै ठाउँमा 50-60% को बुकिङ देखिएको थियो बिहान नै। दिउँसो भएसँगै फेरि त्यस्तै बवाल, सो लाग्नुभन्दा अगाडि 3-4 घन्टा अगाडिको सोहरू पनि 50-60%, कुनै त 100%। विशेष गरी नेपालगञ्जमा, दाङ घोराईमा यता त पुरै हाउसफुल बिहानदेखि नै। अन्य ठाउँमा पनि बवाल रताममै देखिएको थियो चलचित्र आबाट आमाको बुकिङ। यो बुकिङ देख्दाखेरि आजको दिनमा कलेक्सन कति भएको हुनसक्छ त, यसको हामीले हिसाब किताब गऱ्यौँ। यो हिसाब किताब गर्दा हामीले अनुमान लगाए अनुसार चलचित्र आबाट आमाले आजको दिनमा 1 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हाम्रो अनुमान अनुसार आजको दिन सहित गरेर चलचित्रले 7 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। जो 7 करोडको आँकडा चाहिँ पुरा भयो, यति चाहिँ ढुक्कका साथ भन्न सकिन्छ। अब 10 करोडको आँकडा कहिले पुरा गर्ला त? ब्लकबस्टर बन्नको लागि 10 करोडभन्दा माथि कमाउनु पर्यो। त्यसपछि 18-20 करोड कमायो भने त अल टाइम ब्लकबस्टर पनि बन्छ। चलचित्र ब्लकबस्टरको रफ्तार अब टार्गेट रहेको छ। यो टार्गेटमा सबै दर्शकहरूले, फ्यानहरूले साथ सपोर्ट दिनु होला। 10 करोडको क्लबमा चाँडै नै यसलाई प्रवेश गराउनुपर्छ र त्यसपछि अल टाइम ब्लकबस्टरको रफ्तारमा दौडाउनुपर्छ फिल्मलाई भन्ने चाहिँ हाम्रो विचार हो। किनभने यतिको कन्टेन्ट, यस, 2082 सालकै सबैभन्दा सफल बन्नुपर्ने फिल्म यतिको चाहिँ हो भनेर भन्न सकिन्छ। पल्साको फिल्मी करियरकै सबैभन्दा बेस्ट मुभी। चन्द्र पन्त नेपालको one of the best director बने पक्का देखिएको छ। विपना थापा राष्ट्रिय आमा बनेको देखिएको छ भने प्रदीप रावत, ओ हो हो हो, साउथ इन्डियाको कलाकारले पनि यति राम्रो नेपालीमा अभिनय गरे यार, हाम्रो देशको संस्कृति, हाम्रो देशको पिता भनेर अभिनय गरे।
हैन, सबैजना खुसी भएका छन्। यस, तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आज 13 दिनमा त बबाल भयो, अब भोलिको दिनदेखि कस्तो हुँदैछ त्यो त हेर्न बाँकी नै छ। विशेष गरी भोलिको दिनदेखि डिल डे छैन, डिल डे नभएसँगै फेरि भारी गिरावट आउने हो कि त्यो पनि एउटा डर चाहिँ रहेको छ। नत्र भने चलचित्रलाई चाहिँ अब ब्लकबस्टर बन्नको लागि चाहिँ रोक्न नसकिने स्थिति देखिएको छ। मार्केटमा त धेरै हल्ला पनि चलाए, टिकट किनेर हाइप बनाएर त्यत्तिकै त्यत्तिकै गरेको भनेर हामीलाई पनि आरोप आइरहेको छ। फिल्मलाई त्यत्तिकै उचालेर एकदमै बबाल बबाल भनेर यिनीहरूले गर्दा नै हो, यस्तो कबाडी फिल्मलाई पनि यस्तो यस्तो भन्ने भनेर पनि भनेको देखिएको छ कतिपयले। तर त्यस्तो होइन, वास्तवमा फिल्म आफैमा पनि बबाल फिल्म हो। यो फिल्म त हिट सुपर हिट मात्रै होइन, ब्लकबस्टर होइन, अल टाइम ब्लकबस्टर बन्नुपर्ने फिल्म हो भन्ने चाहिँ मेरो ठम्याइ हो। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईहरुले चाहिँ आबाट आमा फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कुमारीको बारेमा। कुमारी पनि युनिक फिल्म हो, विशेष गरी युवा पुस्ताको प्रेमसँग सम्बन्धित अलिकति फरक टाइपको मुभी हो। पुरानो टाइपको लभ स्टोरी फिल्महरू हेर्दा हेर्दा आजित भएका दर्शकहरूलाई चाहिँ नयाँ टाइपको टेस्ट दिने हिसाबले दिनेश राउतले कुमारी फिल्म बनाएका हुन्, जसमा अनुहारहरू पनि नयाँ छन् र कथावस्तु पनि नयाँ छ। निकै नै पावरफुल मुभी छ भन्ने कुरा चलिरहेको छ। यति दमदार फिल्म छ कि, यति दमदार फिल्म छ कि चलचित्रलाई भारतीय फिल्म सैयारासँग तुलना गरिएको छ, जसले नेपालमा 10 करोडभन्दा माथि कलेक्सन गरेको थियो सैयारा फिल्मले। त्यो फिल्मको लेभल त्योभन्दा पनि अझै बबाल, तर कपी चाहिँ होइन है, फेरि युनिक टाइपको फिल्म छ भन्ने कुरा चलिरहेको छ। यस, नयाँ हिरो अनमोल केसी, प्रदीप खड्का, पल शाहसँग तुलना गरिएको छ अभिषेक खड्कालाई र उनको त्यो पर्फर्मेन्स पनि बब्बाल देखिएको छ भन्ने कुरा चलिरहेको छ। डेब्यू फिल्म भनेर कसैले पनि पत्याएको अवस्था छैन, हिरोइनको अवस्था पनि त्यस्तै छ। तर अलिकति बब्बाल फिल्म हुँदाहुँदै पनि, यति राम्रा कलाकारहरू आएको फिल्म हुँदाहुँदै पनि, दिनेश राउत जस्ता निर्देशकले बनाएको फिल्म हुँदाहुँदै पनि चलचित्रले सोचे अनुसार चाहिँ अलिकति बबाल गर्न नसकेको कि भन्ने देखिएको छ। यस, यो चलचित्रलाई अलिक गाह्रो गाह्रो भइरहेको छ। हुन त तुलनात्मक रूपमा आबाट आमा पछि दोस्रो नम्बरमा छ अहिले, तर पनि सोचे अनुसारको राँको बाल्छ कि बाल्छ कि भन्दा भन्दै बाल्न नसकिरहेको स्थिति देखिएको छ। आज दोस्रो दिनको परीक्षामा पनि त्यति बबाल गर्न सकेन। आजको दिनमा चलचित्र कुमारीले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ र आजको दिनसहित करिब 45 लाख बराबरको कलेक्सन भएको हुन्छ भन्ने अनुमान लगाएको छ। किनभने हिजोको दिनसम्ममा चाहिँ करिब 40 लाख कमाएको हो भनेर हामीले अनुमान लगाएका थियौँ र आजको दिनसहित गरेर चाहिँ करिब 45 लाखसम्म कमाइ भएको हुन सक्ने अनुमान लगाएको छ। अब यस्तो पाराले हिट हुन त गाह्रो छ, तर पनि सायद लो बजेट होला। अब नयाँ कलाकारहरू राखिसकेपछि अनि लभ स्टोरी फिल्म भइसकेपछि अलिअलि अलिअलि गर्दै कमाएर भए पनि चलचित्र हिट बनोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको बारेमा। रमिताको पिरतीले रमिता देखाइरहेको छ अथवा छैन त? विशेष गरी यो चलचित्रले पछिल्लो समयमा बबाल गर्छ भन्ने हामीलाई पनि आश लागेको हो। आना शर्मा, धीरज मगर, त्यसै गरी यता समीर श्रेष्ठ, विनय श्रेष्ठ, यस्ता यस्ता कलाकारहरू भएको फिल्म, यो पनि युनिक टाइपको लभ स्टोरी फिल्म, पुरानो टाइपको लभ स्टोरी फिल्म हेरेर आजित भएका दर्शकहरूलाई नयाँ र फरक टेस्ट दिने उद्देश्यका साथ बनाएको फिल्म साँच्चै नै पावरफुल प्रेजेन्टेसन र दमदार कन्टेन्टले भरिपूर्ण छ भनेर भनिएको छ। तर पनि चलचित्रले दमदार हुँदाहुँदै पनि दम तोड्ने अवस्थामा पुगेको हो कि भन्ने देखिएको छ। हुन त सो वात्तै घटे पनि अलिअलि पाएको सोमा बुकिङ चाहिँ विशेष गरी काठमाडौँमा चाहिँ राम्रै देखिएको छ। अन्य ठाउँमा चाहिँ सेतै आँखा पल्टाएर चलचित्र स्वाहा हुने स्थितिमा पुगेको छ रमिताको पिरती। यो चलचित्रले आजको दिनमा करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ र आजको दिन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 18 लाखदेखि 20 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र पनि सफल चाहिँ हुनुपर्ने हो। अब हेरौँ भ्यालेन्टाइन्स डेसम्ममा के होला। कुमारी फिल्म, रमिताको पिरतीको फिल्म, यी फिल्मको अन्तिम परीक्षा भनेको भ्यालेन्टाइन्स डे रहेको छ। प्रणय दिवसको दिनदेखि बबाल हुन पनि सक्छ, राँको बल्न पनि सक्छ भन्न सकिन्न। दर्शकहरू उर्लेर गयो भने चलचित्रले कुनै पनि बेला कायापलट ल्याउन पनि सक्छ भनेर भन्न सकिन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ चलचित्रहरू लगभग पतनको सङ्घारमा पुगेको देखिएको छ। रमिताको पिरती यो चलचित्र पनि गाह्रो भइरहेको छ, अय्या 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 अथवा अथवा भइरहेको छ। तपाईँहरूलाई के लाग्छ? फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो त आज डिल डे, दोस्रो डिल डेको दिन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.